नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। आज चाहिँ म लालमोहन बनाउन ट्राई गर्दैछु, हेरौँ कस्तो बन्छ। मैले कराई राखिसकेको छु ग्यासमा तताउनको लागि र चिनी पनि एड गरेँ र यो चिनीलाई चाहिँ म राम्रोसँग पकाउँछु। चलाएन भने डढ्ने सम्भावना बढी हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर म चलाउँदैछु राम्रोसँग। यसलाई पग्लिन दिँदैछु। थोरै थोरै पानी पनि एड गर्छु म यसमा। पानी एड गरेर म यसलाई चास्नी बनाउन ट्राई गर्दैछु। मैले यो चाहिँ टिकटकमा हेरेको भएर बनाउन ट्राई गर्दैछु। मैले युट्युबमा कुनै ट्युटोरियल हेरेर बनाउन लागेको चाहिँ होइन, त्यही भएर पर्फेक्ट बन्छ कि बन्दैन म आफैलाई पनि थाहा छैन। चास्नी रेडी भइसकेको छ। अब यसलाई म निकालेर अर्को भाँडामा राख्छु र म थोरै घिउ एड गर्छु सुजी पकाउनको लागि। घिउ राम्रोसँग पग्लिसकेको छ, म सुजी एड गरेँ र यो सुजीलाई राम्रोसँग चलाउँछु। म थोरै थोरै पानी एड गर्दै पकाउँछु, किनकि पाक्यो भने राम्रोसँग डल्लो बन्छ, टाँसिन्छ एकअर्कामा, नभए छुट्टिन्छ। यसलाई राम्रोसँग मिक्स गर्दैछु मैले। यो सुजी चाहिँ जति मिक्स गर्दै गयो त्यति फुल्दै जान्छ, त्यति नै धेरै हुन्छ। मैले चाहिँ थोरै क्वान्टिटी मात्रै लिएको छु, किनकि धेरै गुलियो खानु पनि हेल्थको लागि राम्रो त होइन, तर पनि हाम्रो मनले चाहिँ मान्दैन नि त। कति खानेकुराहरू देख्ने बित्तिकै खान मन लाग्छ, कसैले खाएको बित्तिकै आफूलाई खान मन लाग्छ होइन। त्यही भएर यो राम्रोसँग रेडी भइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन, एकअर्कासँग टाँसेको छैन। फेरि म पकाउँछु थोरै थोरै पानी एड गर्दै र यो पाक्दैछ, बिस्तारै पाक्दैछ। पानी एड गर्दैछु मैले। अब यसलाई पाकिसकेपछि म फेरि निकाल्छु र यसको फर्दर प्रोसेसमा म जानेछु। लगभग पाके जस्तो लाग्यो मलाई चाहिँ, मैले निकालिसकेँ। अब यसको अलिकति सेलाउँदैछ पनि, मैले चाहिँ गोलो गोलो बनाउन थालेँ उसलाई सेप दिनको लागि। हेर्दा त राम्रै बन्छ जस्तो लागेको छ, तर थाहा छैन कस्तो बन्छ। यसरी मैले चाहिँ सबै पिठोको गोलो गोलो बनाउँछु, यसलाई सेप दिन्छु। मलाई चाहिँ त्यस्तो धेरै आइडिया छैन, यसलाई तेलमा तार्ने कि चास्नीमा नै डुबाइदिने हो कि के हो भनेर आइडिया चाहिँ भएन है। त्यो पनि एकचोटि म चास्नीमा डुबाएर बनाउने ट्राई चाहिँ गर्छु। अलमोस्ट सकिसकेको छ। तपाईहरुले मलाई कमेन्टमा भनिदिनु ल, म फेरि पनि ट्राई गर्छु। अरू ट्युटोरियल हेर्दिनँ म, तपाईँको कमेन्टमा रेसिपी लेखिदिनु भयो भने पनि म ट्राई गरेर खाने नै छु होइन। मलाई अझै मिठो बनाएर खान मन छ, त्यही भएर मेरो पनि हेरौँ कस्तो बन्छ, अनि तपाईँहरूको पनि म फलो गर्नेछु पक्कै पनि। ल लगभग रेडी भइसकेको छ, अब सेप बनिसकेको छ सबै। हेर्दाखेरि यसो हेर्दाखेरि त बन्छ जस्तो छ, हेरौँ कस्तो बन्छ। अब यसलाई म अघि पकाएको चिनीमा चाहिँ एकछिन पकाउँछु। एउटा एउटा डल्लो गरेर राख्दैछु म। एकैचोटि राख्दा सँगै बिग्रिन्छ कि भनेर मलाई डर लागिरहेको छ, तर म बिस्तारै सबैलाई एड गर्छु। यो त लालमोहन होइन, रसबरी भन्छ कि क्या हो थाहा छैन। कलर चाहिँ आएन है, मैले यसलाई जति चलाए पनि कलर आएन, चिनीमा कलर आएन। राम्रोसँग पाक्दा नि पाक्दैन होला, हुन त अलरेडी सुजी मैले पकाइसकेको छु, तर हेरौँ यो फर्स्ट लट चाहिँ म चिनीमै पकाउँछु कस्तो हुन्छ, अनि सेकेन्ड लटमा चाहिँ म तेलमा पकाउँछु। यसलाई जहाँसम्म लाग्छ म निकाल्नुपर्छ होला, बिस्तारै म यसलाई निकाल्छु। एकचोटि ट्राई गरौँ है, म मेरो हस्बेन्डलाई पनि बोलाउनु पर्छ जस्तो छ ट्राई गर्नको लागि।
खोइ त ब्राउन नै हुँदैन त, के हो यो? लालमोहन भनेको रसबरी हुन्छ क्या हो?
भयो बाबा, ब्राउन त भएन।
के के हाल्नुपर्छ होला नि त।
फुड कलर राख्नुपर्ने होला है।
इन्ट्रो अगाडि फेरि ल्याऊ न, जब रसबरी बनाउँछु भनेर।
होइन भने नि गन रन भनेर रङ। तेलमा तार्नु पर्ने थियो कि चिनीमा पकाएर? थाहा भएन मलाई। यो त लास्टै गुलियो हुन्छ होला। के भयो?
तिमीले हेरेकै रेसिपी हो?
रेसिपीमा त यस्तै यस्तै गरे जस्तो लाग्थ्यो। चाख्दिनु नपऱ्यो यो त।
तातो होला धेरै।
यो त भएन बाबा। ला भएन। के भयो? यो के हो? के गर्ने हो?
के भएको रहेछ भन त, के भएको रहेछ भन त।
खानु त।
के बनाउन खोजेको चाहिँ के हो खास तिमीले? अनि भइदियो केही हो?
अँ, एकचोटि हजुर खानु न।
ठिकै छ त, मतलब अर्को छुट्टै मिठाई जस्तो भएको छ होइन। अब लालमोहन त लालमोहन जस्तै भएको छ, तर सेतो भयो है लालमोहन पनि। लालमोहन त लालमोहन जस्तै भएको छ, अलिकति गिली त भएको छ होइन, चप्प बसेको छैन।
सुक्नु पर्ने होला के टाइट हुनलाई।
सायद केही अब मिसिङ थियो होला, त्यो त ब्राउन पनि भएन होइन। कतिको तातो छ? तातो तातै छ नि होइन। ओहो,
एकछिन त्यो चिसो चिनीमा भिजाएर राख्ने होला क्या, चिसो चिनी त्यो उसमा।
तिमीलाई कस्तो लाग्यो भन त, के भन, के भयो? Why did this recipe go wrong?
मैले टिकटकमा हेरेँ त्यो मलाई बक्लोल बनाए जस्तो छ।
ए टिकटकमा हो हेरेको? सो उसो भए टिकटक भर्सेस युट्युबमा तिमी कुन साइडमा त?
म त युट्युबकै साइड भन्नाले अब त्यस्तो साइड लिने भन्ने कुरा त हुँदैन, तर म्याक्सिमम् टिकटकरहरूले अहिले पनि युट्युब च्यानल खोल्नु भएको छ होइन, त्यो भएर आखिरीमा युट्युब युट्युब नै हो भन्ने हुँदो रहेछ।
युट्युब युट्युब नै हो नि होइन, तर टिकटकबाट पनि अब मान्छेले एउटा राम्रो फेम पाउने रहेछन् भनेर एउटा त्यो कपालबाट पनि हामीले हेऱ्यौँ होइन। सही हो। त्यो कपालको नाम के थियो अरे?
नाम चाहिँ याद छैन, म त्यति धेरै टिकटक हेर्दिनँ त्यही भएर।
प्रम होइन। ल अलराइट गाइस, यो चाहिँ अब अमृताको रेसिपी बनाउन खोजेको लालमोहन हो, तर लाल कुनै पनि एङ्गलबाट छैन। अब यसलाई रसबरी पनि भन्न मिल्दैन, किनभने स्वाद, बनावट र यसको फिचर
यो भएन के, के पुगेन के पुगेन के पुगेन के पुगेन के।
लालमोहन जस्तै छ। कता कता हलुवा खाएको जस्तो पनि लागिरहेछ मलाई, मिठोवाला हलुवा खाएको जस्तो पनि छ। केही छैन, not bad खानालाई होइन, ट्राई गर्नलाई नयाँ चिज हो।
तेलमा तार्नु पर्ने हो र
यो के हो? यो चिनीमा हो चास्नी
के? ए बाबा, तेलमा तालेर चिनीमा डुबाउने होला के?
होला, थाहा भएन। तेलमा तारेपछि त डढ्छ नि त नि। अनि
कलर आउँछ नि त ब्राउन।
होइन, त्यति मात्रै हो र?
मलाई चाहिँ त्यस्तै लाग्यो। पख्नु यसलाई एकछिन
होइन, मलाई त यो मिठै लाग्यो यार। ए त्यस्तो पुरै नहाल न, ल ल ल ट्राई गर्न त गर न आफ्नो, अब तिम्रो आफ्नो रेसिपी, मलाई त मिठो लाग्यो। विनायकलाई बोलाएर सोधौँ न। विनायक,
ट्राई गरौँ त्यसलाई।
विनायक, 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 अब एउटा रेसिपी ट्राई गर्ने, छिटो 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 आइहाल त। कस्तो लाग्छ तिमीलाई? We just wanna know.
एकछिन ल, एकछिन ल, यो तेलको भाँडो खानु छ।
Yes. What was
ल एकछिन है,
स्या स्या गर्दै आयो त कहाँ थियो?
तल।
खै how is it?
Pretty good.
Good.
के कस्तो रहेछ भन त? नुनिलो, पिरो, अमिलो?
नुनिलो पनि छैन, पिरो पनि छैन, अमिलो पनि छैन। But it's a little bit hot and I need to go. No thanks.
ल नखाने
No, I need to go down.
हो र। ल अब अमृताले डिफ्रेन्ट स्टाइलमा, म चाहिँ खाइरहेको छु ल भाइ।
अब यो चाहिँ तेलमा ट्राई गर्दैछु। I love you बुढो।
I love you more बुढी, छिट्टै मरेस्
मोर। तर मेरो बुढोलाई गुलियो भएपछि पुग्यो।
है। त्यो पनि हो,
गुलियोमा बास्तोला भुलियो।
बाहुनको छोरा होइन। यहाँको तेल हालिदियो होइन, अब तेल हालेर हेरौँ के चमत्कार हुन्छ भने। यदि अमृताको रेसिपी बच्छ कि बच्दैन तेल हालेर तपाईँलाई जान्न मन छ भने तुरुन्तै सब्सक्राइब गरिहाल्नु।
अब बिस्तारै म प्रम किचन बन्द गरिदिन्छु।
हो किन बुढाको पेट लाग्यो भनेर हाफ भनेको कति लोभी छ हेर्नु त। तर म जानी जानी अलिक ढिला भनेको खासमा,
माया त माया हो नि बुढो।
त्यति उसलाई दिएर मैले खास अलिकति उसको खाइदिएँ होइन, एउटा भाग्यो।
मलाई चाहिँ कस्तो, मलाई चित्त दुखेको मेरो बुढोलाई के भन्छ, बुढीलाई काम लगायो भनेर। मेरो बुढोले कति काम गर्नुहुन्छ हजुरहरूलाई थाहै छैन बिचरा। क्यामेरामा एकछिन देखेको भएर जज चाहिँ नगरिदिनु ल मेरो बुढोलाई।
बुढोले के काम गर्छ बुढी?
I love my husband very very much.
बुढाले के काम गर्छ बुढी? बुढाले के काम गर्छ?
बुढाले लुगा धुनुहुन्छ, बाबु हेर्नुहुन्छ सबभन्दा ठुलो काम, अनि भिडियो एडिट गर्नुहुन्छ बिहानदेखि बिचरा।
अब लुगा धुने भने सधैँ
त्यो कति एकै ठाउँमा बसेर, कति हामी बरु यताउता चलिरहेको हुन्छ, एकै ठाउँमा बसेर घाँटी दुख्छ, आँखा बिग्रिन्छ रात दिन भनेर त्यत्रो काम गर्नुहुन्छ। अनि फेरि बुढीलाई काम लगायो भने त एकछिन भात यताउता गर्दा त म आफै पनि इन्जोय गर्छु त्यो कुराहरू, बुढोको लागि केही गर्नु पाउँदा।
कसम बुढी, अरू त सबै ठिक छ, यो लुगा धुन्छ भन्नेमा चाहिँ मलाई आपत्ति छ। त्यस्तो रेगुलर त म धुँदिनँ होला है। I mean म रेगुलर
रेगुलर त अहिलेसम्म अस्तिसम्म त दिदी बहिनी आउँथ्यो नि त।
कहिले दुईजनाले पर्दाखेरि होइन, मोस्टली त बुढीले नै गरिरहेको हुन्छ। यति धेरै खाना पकाउँछ, सही हो। म वास्तवमा बहुत भाग्यमानी बुढा भएर बसेको छु होइन, र म खुसी पनि छु। अब म लक्की भएकोमा कसैले डाँड गर्छ भने गर जल हो मर, मलाई भन्नु केही पनि छैन। तर यहाँनिर अर्को कुरा जल्दैछ, यो सुजी यो ब्राउन पनि हुँदैछ अहिले होइन, तपाईँ देख्न सक्नुहुन्छ।
ब्राउन भयो। अमृताले कहिले गिभ अप गर्दैन।
हो सही हो है। तर यो के तिमी स्योर छौ यो अब फेरि
चास्नीमा डुबाइदिने एकछिन,
अनि भित्रभित्र छिर्छ त?
नछिरे नछिरोस्, देख्न त देखिन्छ नि एटलिस्ट।
ए देख्न त देखिन्छ अरे। ल ए झुक्काउने काम मात्रै त भएन नि त, त्यो त गलत हो नि त होइन।
तर कस्तो
अब अलि लाउड बोल्नुपर्छ, यो एकदम यो डिस्टर्बेन्स आइरहेको छ होइन। यो झ्याउ झ्याउ गर्ने चाहिने पनि कुरा हो, अब नभए पनि हुँदैन होइन। इन्डोर किचनवालालाई होइन, हाम्रो मोडुलर किचन वालाले अलि बनाइदिनु भएको छ राम्रै तरिकाले होइन।
धुवा आयो नि त।
सो हामी भित्र भए पनि यो धुवाँ चाहिँ बाहिर जान्छ भनिदिइहालौँ न बिचरा होइन। एनिवे हाम्रो यस अब त्यो हो नि त। ओ my God, ल ल ल ल ऊ छुट्यो तेल त यार, त्यो उसमा तेल रहेछ क्या बुढी। ल हेर्न, ल ल ल छोड छोड, यसलाई पुछ न पहिला।
पानी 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 पानी
खै टालो कहाँ छ?
त्यो
अँ हो त्यहाँ छ त। सर्ट पुस्ने अनि ल डढ्यो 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 डढ्यो।
ओ no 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 no.
वाह ल
चास्नी त कम भयो।
हो धेरै खाना हुँदैन। ओहो यहाँ डढिरहेछ यार। होइन ठिकै छ, घोलिदेऊ न घोलिदेऊ, त्यति हो र।
यहाँ राखिदिउँ न पहिला पक्न
त्यो अनि कालो कालो डढेको निकालिदियो हुन्थ्यो।
यसैले हो क्या धुवाँ आएको,
अँ यो यसले त्यो त्यसले होइन, यसले निकाल्यो भने निस्किन्छ नि सजिलो कि। यस म्याम हो। उता पनि डढ्यो। छ छ छ, निस्किनै बाँकी छ, निस्किन बाँकी। म यहाँ निस्किन बाँकी छ, उता माथि। हो
त्यसकै दाग बस्यो कि यो चिनी।
त्यही त भन्छु क्या त्यहाँ। अनि ए चिनी हो त्यो। अच्छा यहाँनिर अब बाँकी छ काम।
अब म यसमा थोरै तातो पानी राखिदिउँ कि क्या?
यो अफ गर्दै
ए बाबा ऊ गरौँ न यसलाई, त्यो मैले दुध मलाईमा बनाउने झोल बनाएको थिएँ नि, त्यो राखिदिने बनाएर डिजास्टर हुन्छ होला है।
के त्यसमा दुध मलाई लालमोहन दुध मलाईमा राख्यो भने के हुन्छ बुढी? त्यो त हुँदैन, त्यो धेरै हुन्छ होइन। म यता चलाइदिन्छु होइन,
तर यसमा चाहिँ अलिकति तातो पानी राखिदिनु पर्ला जस्तो लागिरहेको छ मलाई।
म चलाइदिन्छु मिनवाइल। तर चलाइदिनु भन्ने चलि चाहिँ रहेछ नि। हेर डढिसक्यो, मैले भनेको थिएँ टाँसेर।
त्यो चिनी टाँस्छ के
त्यसलाई अघि नै पहिला खाली हुँदै निकाल्नुपर्छ कि त्यसलाई।
थोरै तातो
गुन्छ कोही तेरे नाम कर दिया।
स्वाद मिठो भयो भने। तर यो देख्न त देखियो नि है।
अँ अहिले अलिअलि लालमोहन टाइपको देख्यो यार। अब के हो बधाई छ। अब के हो यो? पानी? ए पानी होइन
हजुरले लाइट पुरै छेक्नु भएको छ।
छैन, डढ्यो डढ्यो।
त्यो डढे यो चिनी हटाइदिने भने
फेरि विनायकले जस्तो ऊ I'm gonna have to cut it भने जस्तो नगर न, पहिला त्यो डढ्छ अनि पछि खिच्नको लागि डढेको डढेको चम्चाले कोतारेर फाल्ने भन्नु त मिलेन नि, मिल्यो?
अलि मिलेन।
सो प्रम्स किचनमा बसेर रियाक्सन छुट्टै किन गर्नु बरु किचनमा होइन टक्क। Wow and look at this Sunny Lalmohan यार, अहिले त ठ्याक्क देखेँ यार, क्या अझ साइनी टल्केको होइन, टल्लेक्क खाइदिइहालौँ खाइदिइहालौँ जस्तो भयो म त।
अहिले थोरै तातो पानी मिसाउनु, एकदम थोरै, चिनी पगाल्न।
हो म होइन पहिला टेस्ट गर्नु मिल्छ कि मिल्दैन यतिकै यसै टेस्ट गर्ने त हो नि, कस्तो गर्दा ठिक हुँदो रहेछ भन्ने कुरा त हो होइन।
अँ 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 तर त्यो भित्र चिनी आएको छैन नि त, त्यसमा भित्र चिनी आएको छैन नि त।
तर यी देख्यौ ए हो अब भित्र चिनी आएको छैन, तातो पानी हाल्यो भने चाहिँ कि चिनी आउँछ अब?
त्यो चिनी डुबाएर राखिदिने एकछिन, अनि त्यसपछि
यो त चिज बल्सको गुलियो भर्जन, सुजी भर्जन भने जस्तो भयो यार। चोबेर खाँदा चाहिँ मजै आउँछ होला। ओ नो, भित्रपट्टि त केही छैन। यसरी यसरी दुई टुक्रा पारेर अब खोलेर यसरी चाहिँ नखानु होला है गाइस, यो चाहिँ यसै फन भ्लग मात्रै भयो होइन।
त्यही भएर त मैले त्यो तातो पानी
यसरी चाहिँ अलिकति फेरि कस्तो हुन्छ हेल्थको लागि पनि थाहा छैन होइन, we are not quite sure, तर we are just gonna try it. Amrita
हजुर बढी गुलियो भयो।
सुजी डढेछ कि बाहिरपट्टिको होइन, I mean बाहिरपट्टि क्रन्ची छ होइन, चिज बल खा जस्तो गुलियो अघि मैले भनिहालेँ जस्तो भने
अनि भित्रपट्टि चाहिँ काँचो काँचो त अभियसली छैन, किनकि मैले पकाएको हो पहिला, सुजी पकाएको हो कि पहिला।
काँचो त छैन होइन, काँचो त छैन,
खोइ त्यो भाँडा समात्ने,
तर बाहिरपट्टि क्रन्ची छ कि।
त्यो पानीमा भिजाएर राख्ने हो कि बाबा एकछिन, भन्नाले त्यो चास्नीमा भिजाएर राख्ने छ नि त।
बाबा एउटा आधी फोडिसकेको त तिमी पनि टेस्ट गर न ल,
तर यो
खाउ त कस्तो भएछ।
है
पानी हाल्यो अनि
डिजास्टर डिजास्टर हुने भयो त। चिनी पग्लियोस् भनेर मैले थोरै, किनकि त्यो चास्नी मैले चास्नीमै पानी के चास्नीमै पकाइदिएछु, अनि भिजाएर राखिदिउँ न आधी घन्टा, हाम्रो के जान्छ र।
हो र
खान मन लाग्यो बुढोलाई।
बन जा बन जा तू मेरी, ओ बन जा बन जा बन जा बन जा तू मेरी, इश्के दी चाशनी हो मिठी मिठी चाशनी, इश्के दी चाशनी।
लाज लाग्यो।
हजुर अमृता अनि लजाउने, अमृता र लाज भनेको पर्यायवाची शब्दहरू, एकअर्काका पर्याय हुन्।
है, म लजाउँदिनँ। एकअर्काका परिपूरक परिपूरक।
तर आयो आयो लालमोहन टाइपको आयो अलिअलि, बाहिरको त्यो ब्राउन पनि पखालिदियो होइन, अनि झोलमा गयो, झोल पनि ब्राउन हुन्छ नि त तिनीहरूको होइन। तर I'm not sure त्यो भित्र जान्छ कि जाँदैन भन्ने चाहिँ मलाई थाहा छैन है। भित्र जान्छ जस्तो चाहिँ मलाई लाग्दैन,
तर यो किनकि उनीहरूले कति बेर डुबाएर राखेका हुन्छ नि त।
जाने भए त यत्तिकै पनि जान्छ होइन, तर ट्राई गरिदिउँ न के जान्छ होइन। अफकोर्स अब चिनी यति चिनीमा मिसाएको छ, गुलियो त भइहाल्छ, मिठो त भइहाल्छ। एन्ड I love मिठो। मलाई फेरि कस्तो यो भोगी भएर होला कि है,
कस्तो भएछ?
धेरै गुलियो धेरै नुनिलो, I mean धेरै नुनिलो त होइन होइन, तर नुन चटक्क भएको, खुर्सानी पिरो
फ्रिजमा राखिदिने दुई पिस चाहिँ, उयो दुई पिस चाहिँ फ्रिजमा।
होइन, यत्तिकै खाए नि हुन्छ। अब आजको रेसिपी होइन यही भयो। अब विथ this, तर this turn out very fun होइन, मजा आयो। अलि डिफ्रेन्ट किसिमको रेसिपी छ होइन, ट्राई गर्नु होला आफै आफै यस्तै। अब रसबरी हेरेको कहाँ हेरेको त्यो टिकटक च्यानलको नाम नभनिदिउँ म सरी बेकार।
कहाँ याद हुन्छ र बाबा यस्तो स्क्रोल गर्दा देखेको। खासमा उनीहरूले के, खासमा धेरैजनाले दुध फटाएर गराउनुहुन्छ नि त, अनि भित्रसम्म छिर्छ। यो सुजीको कसले बनाएको थियो त्यही देखेर बनाइदिएको।
ए नयाँ स्टाइल देखेर तिमीले पनि आँट दिएको त्यसो भए,
बढी अटिरहेछ नि त।
मलाई थाहा थियो त्यो मै कमाउँछ नि।
तर not bad है, मिठै छ नि।
खानालाई एउटा स्न्याक भयो नि त, अब भोलि पेट खराब नभइगयो त भइगयो नि, हामीले फत्ते नै हासिल गऱ्यो भने होइन। खाऊ खाऊ तिमी खाऊ। Alright guys, thank you very much for watching From's Kitchen. Like, share, subscribe तपाईँलाई मन पऱ्यो भने चाहिँ गर्नु होला है। है है आज खानाको लागि तरकारी फर्सीको मुन्टा।
टङ्ग्राङ्ग झोल लगाएर खाने भनेर भन्दैन,
With that, bye bye. We love you.
बाटाबाटै खाइयो नि हामीले।
यही त हो माया।
हाम्रो मम्मीको दाइजो है गाइज, यो चाहिँ कति वर्ष भयो होला बिहेको दाइजो, मम्मीको बिहेको दाइजो, मम्मीले मलाई दिएको दाइजो चाहिँ होइन।
मम्मीको दाइजो अस्ति 36औँ म्यारिज एनिभर्सरी मनाएको होइन, भनेपछि यत्रो वर्ष भइसक्यो
36 वर्षको भाडा।
है, 36 वर्ष पुरानो। And thank you so much guys, stay sweet. अनि that's all I want to say. लाभ फुल्यो। Oh no. Bye bye.